आज कार्तिक 12 गते बुधबार साताको तेस्रो कारोबार दिन। हिजो ठूलो अङ्कले बढेको सेयर बजारमा आज भने सामान्य गिरावट आएको छ। करिब 5 अङ्कले घटेर नेप्से इन्डेक्स 2566 बिन्दु आसपासमा आइपुगेको छ। 5.5 अर्ब हाराहारीको कारोबार आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। बजार सुरुवाती चरणमा केही माथि गएको थियो र माथिबाट चाहिँ केही रिजेक्सन भएर केही पोइन्ट्स घटेर बन्द भएको छ। एउटा बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल चाहिँ बनेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा केही बढेको छ। 5.5 अर्बभन्दा थोरै कमको कारोबार आएको छ र हिजो चाहिँ एउटा इम्पल्सिभ बुलिस क्यान्डल बनेको थियो, त्यसको इफेक्टले सुरुवाती चरणमा बजार केही माथि गए पनि अन्तिममा भने फेरि केही घटेर चाहिँ बन्द भएको छ। र आजको क्यान्डल र भल्युम चाहिँ अब हिजो बढेको हुनाले यसलाई सामान्य रूपमा पनि लिन सकिन्छ। अब भोलिको क्यान्डलले चाहिँ मार्केटको ओभरअल डिरेक्सन के कस्तो छ भन्ने चाहिँ निर्धारण गर्न सक्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा माथि गएको थियो, त्यसपछि बजार थोरै केही करेक्सन दियो र फेरि पनि बजार माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई चाहिँ पार गर्न सकेन। त्यसपछि भने बजार डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ यसरी केही तल आएको थियो र तल आइसकेपछि अगाडिको लोको आसपासमा लामो समय मार्केट साइडवेज बसेर चाहिँ तलतिर ब्रेकडाउन गरेको थियो। सानो सानो दुईवटा पुलब्याक दिएर अन्तिममा चाहिँ डेलो क्रिएट गरेर चाहिँ बजार थोरै सुधार भएर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने सर्फेसले हामीले हेर्ने हो भने अहिलेको ट्रेन्ड चाहिँ मार्केटमा लोवर टाइम फ्रेमको च्यानल चाहिँ पोजिटिभ छ। कस्तो छ भने इन्टायर रूप के हो, मैले भन्न खोजेको कुरा चाहिँ सबै राम्रोसँग हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। स्किप गर्दै हेर्नुभयो भने चाहिँ यो कन्क्लुजन नै हजुरहरूलाई निकाल्न गाह्रो हुन्छ। भिडियो अन्तिम समय हेर्नुभयो भने कन्क्लुजन पनि म सठिक रूपमा प्रेजेन्ट गर्नेछु। लोवर टाइम फ्रेममा चाहिँ मार्केटले अगाडिको हाईलाई पार गरेर माथितिर गइसकेको छ। सो मार्केट चाहिँ एउटा अगाडिको हाईको दाँजोमा हायर हाई बनाउन माथि गएको छ र आजको मार्केटले लोवर टाइम फ्रेममा चाहिँ हायर हाई क्रिएट गरेर अब लोवर टाइम फ्रेममा चाहिँ करेक्सनको पाथमा चाहिँ देखिएको छ र होप अगाडिको लोको दाँजोमा मार्केटले हायर लो बनाएर चाहिँ अनि फेरि माथितिरै जान्छ कि भनेर एक्सपेक्ट। अहिले बजारको मुभ चाहिँ कस्तो छ भने ओभरअल पाथ लोवर टाइम फ्रेमको बुलिस छ, स्ट्रक्चर बुलिस छ र यो बिचमा चाहिँ केही करेक्सन आइरहेको छ। अहिले बजार चाहिँ यो करेक्सनको फेजमा छ भनेर देख्न सकिन्छ। मार्केटको मुभ चाहिँ एक लेभलमा बढिसकेको बजार घट्दो क्रममा चाहिँ एउटा करेक्सनको फेज, घट्दो क्रममा भन्दा नि करेक्सनको फेजमा छ भनेर बुझौँ र यो करेक्सन चाहिँ नर्मल हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। सेम सिनारी 15 मिनट्स टाइम फ्रेममा अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको छ मार्केटले 15 मिनट्स टाइम फ्रेममा र एउटा हायर हाई क्रिएट गरिसकेपछि अहिले बजार चाहिँ एउटा करेक्सनको फेजमा छ र मोर लाइकली मार्केट स्ट्रक्चर अहिले चाहिँ लोवर टाइम फ्रेममा बुलिस भएको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र अगाडिको लोको दाँजोमा हायर लो नै बनाएर फेरि पनि बजार चाहिँ माथितिरै ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा पनि बजारले चाहिँ अगाडिको हाईको दाँजोमा हायर हाई बनाएर तलतिर आएको हुनाले बजार चाहिँ यो अगाडिको 2470 को लोलाई चाहिँ ब्रेक नगर्ने र केही करेक्सन दिएर चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। विशेष गरी बजार तल आउँदै गर्दाखेरि यदि मार्केटले 25लाई चाहिँ ब्रेक नगरिकन यहाँबाट माथितिर लाग्छ भने चाहिँ बजार केही अझै पोजिटिभ हुन सक्ने चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। र अहिले 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर बुलिस भएको हुनाले यो तल आइरहेको फल चाहिँ नर्मल करेक्सन हो कि भनेर हेर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एक लेभलमा एकोहोरो राइज गर्दै थियो र राइज गरिसकेपछि अहिले यो बजार केही करेक्सनमा जान खोजेको छ र बजार एकोहोरो बढ्ने भन्ने हुँदैन, जहिले पनि घट्दै बढ्दै घट्दै बढ्दै गर्ने हो। माथि जाँदा धेरै बढ्ने थोरै घट्ने हुन्छ, तल आउँदा धेरै घट्ने थोरै बढ्ने हुन्छ। अहिले मार्केट आवरली टाइम फ्रेमको यो अहिलेको तत्काल मुभलाई चाहिँ कसरी हुन्छ भने एक लेभलमा राइज गरेपछि एउटा करेक्सनको पाथमा छ र एकोहोरो बढिरहेको थियो, यो करेक्सन एक्सपेक्ट पनि हुन्छ र अगाडि पनि यही लेभलबाट रिजेक्सन आएको हुनाले यही लेभल आसपासबाट रिजेक्सन आउनु नर्मली पनि लिन सकिन्छ र केही करेक्सन पश्चात फेरि पनि बजार चाहिँ माथितिरै ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ।
र माथितिर जाने क्रममा पहिलो चरणको टार्गेट चाहिँ मार्केटको लागि 2700 हुन आउँछ। 2700लाई पार गर्दै माथि गयो भने अरू टार्गेट आउँछ। अहिले तत्कालको लागि चाहिँ जुन लेभलबाट बजार पटक पटक रिजेक्सन खाएको छ त्योभन्दा खासै त्यति धेरै माथि टार्गेट सेट गर्नु चाहिँ त्यति राम्रो हुँदैन। एउटा नर्मल करेक्सन दिएर माथि गयो भने स्टक्सहरूको मुभमेन्ट चाहिँ अलिकति राम्रो हुनसक्छ। स्टक्समा ट्रेड गर्ने हो चाहिँ पार्टिकुलर स्टक हेरेर, पार्टिकुलर सेक्टर हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउँदा राम्रो हुनसक्छ। ओभरअल नेप्से इन्डेक्स चाहिँ केही करेक्सन दिएर फेरि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र यो चाहिँ यसरी माथि जान सक्छ भन्ने कुरा भयो। यसको आधार चाहिँ के छ त माथितिर जान सक्छ भन्ने सन्दर्भमा चाहिँ बजारले यसरी एक लेभलमा घटेको बजार एउटा चाहिँ पुलब्याक दिएर माथि जानु थियो, फेरि तल आयो, एक तल जान सकेन, फेरि तल आउँदा पटक पटक तल आउँदा नै अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल जान नसकेर माथितिर फर्किएको हुनाले चाहिँ केही माथितिर जान्छ कि भन्ने हिसाबले चाहिँ आकलन गरेको छु। ओभरअल तलको मोमेन्टम अलिकति कमजोर जस्तो देखेको हुनाले बजार केही माथितिर जान्छ कि भनेर एक्सपेक्ट गरिएको। र बजारको ओभरअल मुभ चाहिँ कस्तो छ भन्ने सन्दर्भमा अगाडिको लोको दाँजोमा यो ठुलो टार्गेट सेट गर्न मिल्दैन भन्ने कुरा मैले हिजो पनि सेयर गरेँ। त्यसको पछाडिको रिजन चाहिँ आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, यो सधैँ सेयर गरेको कुरा हो। अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल लोवर लो बनाएको हुनाले चाहिँ यो तल अहिले माथि गएको मुभ चाहिँ एउटा करेक्टिभ अथवा पुलब्याक मुभ मात्र हो, त्यसैले ठुलो टार्गेट चाहिँ नहुन सक्छ। एक लेभलमा बजार केही पुलब्याक मुभ चाहिँ जान खोजेको हो कि भन्ने अवस्थामा चाहिँ देखिन्छ। र डेली टाइम फ्रेममा जाने, डेली टाइम फ्रेममा बजारले चाहिँ एक लेभलमा बजार माथिबाट घटेर आउने क्रममा स्ट्रङ र भ्यालिड डिमान्ड जोनबाट चाहिँ रियाक्सन दिएको थियो। त्यसपछि बजार फेरि तल आयो, फेरि त्यही लेभलबाट चाहिँ बजार पटक पटक माथि जाने प्रयास गरिरहेको छ र तल जान चाहिँ बजारले त्यति अहिले गएको छैन र मोमेन्टम चाहिँ तलतिरको लुज गरेको जस्तो देखिन्छ। सो यसले गर्दा चाहिँ बजारको एक लेभलमा चाहिँ बजारले साइडवेज बस्ने अथवा केही माथितिर चाहिँ पुलब्याक जाने, एउटै रेन्जमा साइडवेज त खेल्दैन, यो तल माथि रेन्जिङ गर्न खोजेको हो कि भन्ने कुरा सेयर गर्न खोजेको। ओभरअलमा बजार आइदर केही थोरै केही माथितिर जान खोजेको अथवा यही आसपासमा चाहिँ केही रेन्जिङ गर्न खोजेको हो कि भन्ने हिसाबले चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। र हिजो अस्तिदेखिको भिडियोमा मैले के कुरा सेयर गरिरहेको छु भने बजार चाहिँ यदि मार्केटले अब यो 2470लाई ब्रेक गर्दैन भने चाहिँ बजार केही माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ देखिन्छ भन्ने कुरा सेयर गरिन्छ, त्यो स्टिल भ्यालिड छ। अब आज कस्तो क्यान्डल बन्यो भन्दा आज चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ, सेन्टिमेन्ट बेरिस छ, भोल्युम पनि तेज आएको छ र हिजोको इफेक्टले गर्दा आजको यो क्यान्डललाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ। अब यो अगाडि यही लेभलबाट चाहिँ बजार चाहिँ ठुलो रिजेक्सन पनि आएको थियो, इम्पल्सिभ ब्रेकडाउन पनि भएको थियो, यसले गर्दा पनि यो लेभलबाट पुनः सप्लाई आउनु चाहिँ सामान्य हो। र अब आगामी दिनमा चाहिँ कस्तो किसिमको क्यान्डल बन्छ त? यदि बजार चाहिँ अब फेरि आगामी दिनमा चाहिँ ठुलो पोइन्टले घट्दै तलतिर आउँछ भने फेरि यो डिमान्ड जोनमा चाहिँ मार्केट स्टेबल नहुन पनि सक्ने, यसलाई चाहिँ ब्रेक गरेर तलतिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। तर यदि बजारले आगामी दिनमा चाहिँ त्यस्तो ठुलो फल जाँदैन अथवा फल इन्टरनल इन्टरडेमा फल आए पनि फेरि माथितिर गएर नै बजार फर्केर बन्द हुन्छ भने चाहिँ यसले चाहिँ कस्तो किसिमको प्याटर्न क्रिएट गर्न सक्छ भन्दा एक लेभलमा बजार चाहिँ यो इन्टरनल करेक्सन दिएर चाहिँ बजार यसरी केही थोरै माथितिर जान खोजेको हो कि भन्ने रूपमा चाहिँ लिन सकिन्छ। सो भोलिको बजार के कस्तो रहन्छ त्यसले चाहिँ अब बजारको लगभग लगभग अहिले तत्काल चाहिँ के कस्तो रहन सक्छ भनेर प्रेडिक्सन गर्न चाहिँ सजिलो हुन्छ। सो भोलिको क्यान्डल वेट गर्नु चाहिँ राम्रो हुनसक्छ। र मार्केटले चाहिँ सर्फेसली हामीले हेरिरहँदा के देखिन्छ भन्दाखेरि यदि भोलि चाहिँ बजार सुरुमा घटे पनि अन्तिममा बढेर बन्द हुने अथवा भोलिको मार्केट चाहिँ खासै त्यसरी घटेर तलतिर जाँदैन भने चाहिँ बजार एक लेभलमा थोरै केही राइज गर्छ कि भनेर हेर्न सकिन्छ। तर यदि ठुलो बेरिस क्यान्डल बन्दै तलतिर आउँछ भने चाहिँ यो क्यान्डलमा स्टेबल नहुन सक्छ, यसलाई ब्रेक गर्छ कि भनेर। तर जबसम्म अबको लागि चाहिँ 2470 ब्रेक हुँदैन तबसम्म चाहिँ तलको टार्गेट चाहिँ अहिले तत्काल सेट गर्न मिल्दैन भन्ने चाहिँ मेरो एनालाइसिस रहेको कुरा सेयर गर्न चाहन्छु। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। यो भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा लाइक गर्न चाहिँ अवश्य नबिर्सिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिनु होला भन्न चाहन्छु। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले फेसबुक तथा टिकटकमा सर्च गर्नुभयो भने पनि मेरो प्रोफाइल भेट्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनहरू आफ्नो फेसबुक तथा टिकटक प्रोफाइल मार्फत चाहिँ राख्दै आइरहेको छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। कन्क्लुजनमा चाहिँ मार्केट ओभरअल साइडवेज, हिजो ठुलो अङ्कले बढेको हुनाले आजको मार्केट चाहिँ नबढ्नु अथवा सामान्य घट्नुलाई सामान्य रूपमा नै लिन सक्छौँ र अब भोलिको बजारले चाहिँ मार्केट कतातिर जान सक्छ भनेर चाहिँ अलिकति केही रोल प्ले गर्छ भन्ने चाहिँ मेरो बुझाइमा रहेको छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।